हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब खाजा बनाउनु लागेको। यहाँ इस्कुसको जरा थियो, गाउँबाट आएको इस्कुसको जरा, अनि त्यो जरा चाहिँ म बसाउँछु। अनि बसाएर बुनु पनि स्कुलदेखि आइसक्यो, भाइहरू बाँकी छ। अनि अब भाइ पनि आउनु लागेको, कान्छा भाइ पनि 4 बजी आउँछ, जेठा भाइ चाहिँ भरे 6 बजी मात्र। अनि खाजा बसाएर खाएर हामी चाहिँ तल बारी जानुपर्छ। सागहरू त्यहाँ भयो भन्दै थियो तलको दिदीले। अनि सागहरू कस्तो के कस्तो छ, गएको पनि छैन, पानी पनि लाउनु पाएको छैन। त्यहाँ फोहोरै फोहोर मात्रै पाउँछ नि त ढलको, कति धेरै फोहोर, अनि नलाएको त्यत्तिकै थियो। कस्तो भयो, जान्छु बारी पनि म। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। यहाँ छ इस्कुसको जरा चाहिँ, म चाहिँ अब यो धुनुपर्ने हुन्छ। ओइलिसकेछ। माया आज त बिहान मैले खाना खाएर पुछेको थिइनँ चुल्हाहरू पनि।
यिनीहरू चाहिँ स्कुलबाट आइसक्यो, बुनु आएर खेलिरहेको छ, अन्जला चलाउँदैछ।
के भयो?
यसले चाहिँ यहाँ किरी खाँदैछ, लाइटर जस्तो हेर्न भाइ जुस।
के भयो?
दिन्छु नि जाडो भने। पानी नखानु, जाडो लाग्यो बेला, जाडो भइरहेछ, नगर न भन्छु।
अनि म चाहिँ यहाँ बासी भात पनि भुटिदिनु लागेको। यहाँ बासी भात छ नि त बिहानको,
पड्काउनु।
पाकेको छैन रहेछ नि, पाकेपछि खाउन। डेलिसा सिम्मै डेला ज्वाइँको छुक छुक छ। मैले चाहिँ निकालिसकेँ, यता इस्कुसको जरा चाहिँ पाकिसक्यो। खै बुनु खाजा खान आउन भन्छु र चाबी त यहाँ राख्नु पर्यो।
बिन्ता राई
कहाँ गएको?
खसौ गुल्ली गुल्ली खसौ। बिहानको अचार पनि थियो, लिएर आइज त भाइ अचार। बुन्ते के गर्दैछ माथि बिन्ता राईकै
यो त कानै कस्तो बहिरी छ नि।
तेरो त्यो त त्यसो गर्दैछ, बुनु त्यसो गर्छ।
लाखा लाखा नखाएको।
बहिरी बोलाएको सुन्दैन।
यो चाहिँ बिहानको भात, दाल, तरकारी, ए तरकारी अचार, इस्कुसको जरा।
पिरो भयो त। ए अचार छ भने
दाल खाने अचार त्यहाँ लगेका।
के गर्यो? एक ठाउँमा राख्न त, हेर्दा सबै टेबलमा कुचे। पिरो
करेला नखाने? करेला कुन स्कुल 3 बजे बेला होइन?
इस्कुसको जरा भन्न, तर गाउँघरमा करेला भन्छ इस्कुस रे, खासमा इस्कुस के अरे, के अरे
इस्कुस।
बिन्ता के अरे?
कुखुराको अन्डा हो, कुखुराको अन्डा
हजुर तपाईँ
जमिनको पानी खाँदैन।
जमिनको पानी खाने के गर्छ? दिमाग छैनको जस्तो खाँदा।
आउँदैन।
के छ?
सकिसकेको छैन अब।
सक्यो।
सकेको जरा अझै लिएर आउनु होइन, तर बिग्रिजान्छ।
के हो?
रातो रातो छ त।
डढेको।
डढेको होइन हौ, बिग्रियो।
बिग्रेको।
डढेको। खाइदिए।
यो बत्ती झन् नभए भन्ने होइन, केही गयो। बिग्रियो। कस्तो कस्तो हुन्छ त हौ बिग्रेर
होइन,
रातो न रातो छ यहाँ चाहिँ।
रातो भए पनि अब चाहिँ हामी खाजा खाइसक्यौँ अनि बारी जानु लागेको म भाइ बुनु तिनजना चाहिँ है त। आउन होइन जाउँ
नमस्ते, my miss Binta Rai सेवा। यो चाहिँ पिचकारी है।
लेन सन्जय घरमै हामी मात्रै जाने हो।
ल
यो हामी चाहिँ जाडो छ एकदमै यहाँ बिन्ता राई अन्जराई म चिसो चिसो छ मौसम। प्यार बरमलाई दिउला चोको प्यार। ओइ अनि यस्तो साह्रो जाडो भएको ओ एकदमै जाडो छ है त। के पाराको हिँडाइ हो यो? बहिनी
हेलो।
हत्तेरीको नाटक पनि अलिअलि भए है बिन्ता राईको। हामी चाहिँ बारी आइपुग्यौँ है त। निकै भयो बारी नआएको पनि। बिन्ता राईबाट पुगिसक्यो। यहाँ चाहिँ अब माटो लाउनुको लागि सबै माटो लाउने अरे, त्यही भएर सबै नापेर पनि यता गारेको रहेछ। जौँ पनि यता छ छरिसकेको रहेछ, फेरि नापिसकेको छ है।
अब गाउँठाउँ सबै जान्छ।
यसरी यसरी गारिरहेको रहेछ यहाँ। यहाँको खुट्टा भर्ने अरे बारीमा, त्यही भएर। खै त साग चाहिँ अनि छैन हावामा, टिप्ने बेला भयो भन्छ, भर्खरै हुँदैछ।
कुन चाहिँ उखाल्न होइन, उखाल्न कुन चाहिँले यस्तो खालको साग थियो ठुल्ठुलो।
साग चाहिँ यस्तो हुँदो रहेछ।
कुन चाहिँले उखाल्नु त्यो पनि
के को लान्छ हौ? चाइनिज साग चाहिँ यस्तो हुँदैछ, बाकुलो भएर होइन
कति राम्रो दिदी, कुन चाहिँ वाला हो?
सागहरू। करेन्ट चाउचाउसँग खानेहरू बेला भएको रहेछ यताको
Thank you.
आलु चाहिँ खतरा भइसक्यो, लसुन साग
चाहिँ। के गर्यो बिन्ता राई चाहिँ? टिप्ने बेला त भएको छैन रहेछ। माथिको आन्टीले टिप्ने बेला भइसक्यो भन्दै थियो र आएको। धनियाँ पनि हुँदै रहेछ, लसुन पनि ठुल्ठुलै भइसकेछ, आलुहरू उम्रिँदै रहेछ यता पातलो।
Hello, नमस्ते, my name is
अब यहाँ चाहिँ यो माटो लाएर भरि यस्तो अग्लो बनाउने अरे, त्यही भएर हामीले केही पनि नरोपेको है यता चाहिँ।
बारीमा गरिसकेनौ। ए गरिसके भनेपछि
आलु धनियाँ मसिनो धनियाँहरू
ए यो आलु हो।
अब 15-16 दिन पछि मात्रै माटो लगायो भने चाहिँ यो धनियाँहरू पनि उखालिसकिन्छ होला। कि छिटै माटो लगाइहाल्छ कि। खोइ माथि तोरी लगाएको थियो, कस्तो भयो तोरी सागहरू?
यो के हो दिदी?
यो पनि साग हो।
तुलसी साग।
हो त्यो पनि गारेको रहेछ नि, सबै नापेर गारेर राखेको रहेछ हौ माटो लाउनुको लागि।
के छुट्ने र नि
यो टिप्छु म, यो टिपेर लानुपर्छ।
कतैलेको प्लास्टिक
तोरी
म पनि उखाल्छु न दिदी।
उखाल्नु हुँदै सबै
जरा पनि उखाल्ने हो।
जरै उखालिदिनु भयो सबै। यहाँ माटो लगाइ त पुरी दिन्छ फेरि।
ए
धनियाँ हुँदै रहेछ।
सिकाउँदै सिकाउँदै
सिकाउँदा सिकाउँदा
सागहरू
पुरुक पुरुक उखालेर राख्ने।
बनाएको दिदी है दिदी त्यत्रो छ।
त रहेछ है, टिप्दैछ
बिन्ता राईले टिपिङ टिपिङ गर्दैछ।
के टिप्दैछको
साग।
अनि भन्नु पऱ्यो नि त्यसरी। साग टिप्दैछु चाहिँ म चाहिँ यहाँ दिदीलाई सघाउँदैछु।
यहीँ टिप्दैछ नि। कति बनाएछ? यति बनाएछ पनि।
यति भने
क्यामराम्यान, हाम्रो साग त यतिकै भएछ है। यस्तो छ सबै बालीहरू धान काटेर। त्यो गहुँ लगाइसकेको छ। खरा रहेछ त्यो, यसरी राख्न दिदीले भाँच्छ त जान्दैनस् ल, साह्रो हुन्छ।
खरा रहेछ कति राम्रो।
उखाल्न मात्रै, उखालेर राख्न
ल यहाँ राख्छु ल।
ल, गर्न उखालेर पनि पुरुक पुरुक उखाल्न राख्न राख्न राख भुइँमा पनि।
वाह
खरा भएछ चाहिने साग यो चाहिँ। यहाँ चाहिँ हाम्रो
अँधेरो न अँधेरो देखिन्छ होला नि,
खरा देखिँदैछ नि हरियो।
हरियो होइन अँधेरो देखिन्छ होला।
बताइन
लु अहिले चाहिँ रात पऱ्यो है त। अनि हामी चाहिँ अब घर जानु लागेको, सागहरू टिपिसक्यौँ। अनि हामी लाग्ने अब घरतिर भन्दै भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु।
दिदी यहाँ पनि नापेको रहेछ।
भन्दै सबैजनालाई बाई बाई।